नमस्कार, म अर्जुन गौतम। आज म मेरी आमा शीर्षक कविता लिएर आएको छु। यहाँहरूले यो कविता सुनेर पढेर अवश्य पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राखेको छु। कविताको शीर्षक छ मेरी आमा। आमा आज भोलि तिमीले, आमा आज भोलि तिमीले म निदाएको आभास गर्छौ होला है, म निदाएको आभास गर्छौ होला है। अह म निदाएको छैन, अह म निदाएको छैन, निदाउन पनि सकौँ कसरी आमा, अह म निदाएको छैन, निदाउन पनि सकौँ कसरी आमा। तिम्रो निन्याउरो मुख देखेर, तिम्रो निन्याउरो मुख देखेर जीवनभरिको पीडा सम्झेर त्यो बाल्यकालमा, जीवनभरिको पीडा सम्झेर त्यो बाल्यकालमा जानी नजानी तिम्रो छातीमा हानेका ती लातहरू सम्झेर निदाउँ कसरी आमा, निदाउँ कसरी। त्यो बाल्यकालमा जानी नजानी तिम्रो छातीमा हानेका ती लातहरू सम्झेर निदाउँ कसरी आमा, निदाउँ कसरी। तिम्रा गहभरि मोतीका दाना झैँ आँसु धारा टल्पलाएको देखेर, तिम्रा गहभरि मोतीका दाना झैँ आँसु धारा टल्पलाएको देखेर म हो आमा, मेरो पनि भित्री मनमुटु अनि आत्मा जलिरहेछ तिमीलाई साथ दिन नसकेर। मनमुटु अनि आत्मा जलिरहेछ तिमीलाई साथ दिन नसकेर, अनि कसरी निदाउन सक्छु र, कसरी, कसरी आमा, कसरी निदाउन सक्छु र। मैले टेकेका खुट्टाका डोब तिम्रो काखमा, मैले टेकेका खुट्टाका डोब तिम्रो काखमा अझै होलान्, अझै होलान् कहिले अबोध मनमुटुले बोलेका, अझै होलान् कहिले अबोध मनमुटुले बोलेका तिता शब्दको राप पनि बिर्सेर जीवनभरि माया ओछ्याउन सक्ने मेरी आमा कति महान छौ है। अझै होलान् कहिले अबोध मनमुटुले बोलेका तिता शब्दको राप पनि बिर्सेर जीवनभरि माया ओछ्याउन सक्ने मेरी आमा कति महान छौ है, कति महान छौ है। सम्झँदा पनि, सम्झँदा पनि सपना झैँ लाग्छ अनि टोलाउँछु, सम्झँदा पनि सपना झैँ लाग्छ अनि टोलाउँछु। सम्झना आउँदा मनमा ती दुधका धाराले अझै ओठ भिजेको लागेर छाम्न पुग्दो रहेछु हो आमा। सम्झँदा पनि सपना झैँ लाग्छ अनि टोलाउँछु, सम्झना आउँदा मनमा ती दुधका धाराले अझै ओठ भिजेको लागेर छाम्न पुग्दो रहेछु हो आमा। त्यसैले त आज पनि, त्यसैले त आज पनि यी मेरा हात पाउहरू चलिरहेछन्, त्यसैले त आज पनि यी मेरा हात पाउहरू चलिरहेछन्। अनि आफै भन त, त्यसैले त आज पनि यी मेरा हात पाउ चलिरहेछन्, अनि आफै भन त, तिमीलाई बिर्सियो भन्ने लागे पनि बिर्सौँ कसरी आमा, कसरी बिर्स्यौँ कसरी आमा, कसरी। आमाप्रति समर्पित यहाँहरूले अवश्य पनि कविता कस्तो लाग्दछ कमेन्ट गर्न नभुल्नुहोला है।